Hello guys, welcome to my new vlog. फेरि पनि आइसकेको छु म हैन, एउटा नयाँ भिडियो लिएर। अनि यसो बिहानको भ्यू हेर्ने हो, यसो हेर्नु न बिहानको भ्यू यस्तो दामी देखिन्छ कि फेरि हाम्रो घरबाट फेरि ओहो बिहान बिहान यस्तो हिमाल यस्तो देखिँदाखेरि हैन दामी देखिन्छ नि हैन। भ्यू त फेरि दामी देखिन्छ क्या। अनि बिहान बिहान उठ्ने बित्तिकै फुलहरू है यस्तो दामी देखिन्छ। अझ यस्तो कता घाम त्यहाँ घरले छेक्यो, त्यो ठुलो घरले छेक्यो, त्यहाँ पछाडिबाट हेर्नु त्यहाँ दुईवटा ठुलो घरले छेकिहालेको छ त घाम पनि यस्तो दामी देखिन्छ, अलि उता गएर देखिन्छ होला। अनि अहिले चाहिँ मैले चिया सिया खाइसकेँ, मैले उठेर नि मुखसुख धोइसकेँ होइन। आज चाहिँ म चाँडै नै उठेँ, अहिले चाहिँ अलिक 2-3 दिन भयो म चाँडै उठेर हो। ल जाऊँ। मम्मी चाहिँ यहाँ तरकारी बनाउनु लाउनु भयो, बाबा र म दाईहरू भाउजूहरू भएर चाहिँ हामी उता जाने रे खेतमा है, आलु लाउन जाने रे। ओह घाम निक्ल्यो त्यहाँ पनि फेरि, यहाँ फेरि धानहरू छ यतिमा। हाम्रो घर त दामी दामी। अनि त्यो चाहिँ दाईहरूको घर हो त्यहाँ होइन। हामीले चाहिँ हामी आलु गोड्न जाने रे, आलु गोड्न खेत पछि देखाउँछु तपाईँ। गाइज म चाहिँ घर दाईको घर जाने बित्तिकै खेत जानु पऱ्यो है, आलु गोड्न जाने रे, आलु रोप्न चाहिँ आलु रोप्न जाने रे। बाबा म भाउजू र भाउजू चाहिँ गइ भ्याउनु पऱ्यो है। म चाहिँ यहाँ बाल्टी लिएर आइसकेको छु, मलसोल छ कि के छ, ट्र्याक्टर मल खनेर यहाँ हेर्नु भ्यू अलि धमिलो धमिलो देखिया क्यामेरामा, उसो दामी नै देखिन्छ यहाँ। यो घाम पनि बिहान बिहान। गाइस बाबा चाहिँ आउँदै हुनुहुन्छ, भाउजू भएर। अनि म चाहिँ अब खेत गएर भेट्छु है। अलि अब झोला क्या है। ल गाइस म चाहिँ खेतमा आइसकेँ है, तर अब काम गर्नुपर्छ त्यो चाहिँ अलग कुरा होइन। यस्तो धान यहाँ शीत शीत हुन्छ नि त बिहान बिहान, चिसो हुन्छ कि झन् जाडो महिनामा झन् कोठाबाट बाहिर ननिस्किन पर्ने, झन् बिहान बिहान उठाएर यस्तो यस्तो हिँडाइदिएपछि के हुन्छ, जाडो त मान्छे मरिहाल्छ नि यार। सुतेर बस्ने बेला त यार यस्तो यस्तो काम गर्न लागेपछि कसरी हुन्छ त। यहाँ फेरि काउलीको बिरुवा रोपिसकेको छ नि भाउजू। यो हाम्रो बिहानहरूको हो, यता माथि यो भाउजूहरूको हो। ए धन्य लड्यो म उता माथि टडेल्नु भएको बिहानहरूको, यो दुइटा भाउजूहरूको, तलतिर पनि बिहानहरूको हुन्छ। भाउजू चाहिँ कता गयो? हुन्छ भाउजू। म फेरि अनि यो त जोत्नुपर्छ होला त, यति हुन्छ यो।
होला।
चिसो भएपछि त कसरी हुन्छ त नि, चिसोमा त कसरी हुन्छ त नि।
त्यो मैले त्यो
उस कोदालीहरू खै त
एउटा त्यहाँ ट्याङ्क छ धेरै फुटाइदियो त। अब एकबाट ल्याउनु पर्छ क्या
कोदाली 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 होला। पहिला यता यता मात्र सर्न, यता सर्नु अनि यता सर्दै गर्दै उता गर्नु म यता बनाउँदैछु।
एकातिर मात्रै खन्ने हो त नि।
पहिला यता सर्नु, यति मात्र आलु।
कस्तो राम्रो।
घाम फेरि टलक्कै टल्क्यो भने यस्तो दामी देखियो यार। बिहान बिहान भ्यू चाहिँ दामी देखिन्छ यहाँबाट। त्यहाँ फुलै फुल यता ठडेल्नु।
गाइज हामीले चाहिँ आलुको ड्याङ उस गरेर भ्याइसक्यो भने यत्रो आलु पनि रोपिसक्यो। अब यहाँ सबै भाउजूको काम हो। यो कुन बोरा अरे? यही हो।
कोदाली
कोदालो कुन हो?
कोदाली आएको तिमीले।
मैले खेलाएको वाला हो। म यो चाहिँ उता उस गरेर माथि त पुरा राखिदिन्छु होइन। आलु सालु उस गरेर भ्याइयो हाम्रो काम। अझ हामी घर जान्छौँ, घर गएर कपडा धुन जान्छ, त्यहाँ जोत दिने त्यता पनि जोत दिनु पऱ्यो। कपाल फेरि मिल्दै मिल्दैन, बिहान देख्नु कता राखिदिने यो। अनि अब भ्याएर घर जाने, भ्याइयो अब घर जाने होइन। बाबा र म चाहिँ घर जान्छौँ, भाउजू चाहिँ त्यति थोरै गरेर आउनुहुन्छ होला। अनि बाबा र भाउजू फेरि मेला जाने रे। अनि त्यता दुईजना मेला जान्छन्, म पनि मेला जाने रे। के गर्ने? यो यिनीहरू चाहिँ यो चाहिँ अर्कैको कि तलको कि हाम्रो चाहिँ यो यहाँ राख्ने कोही पनि देखेन यहाँ राखेर हिँड्ने। अनि यो तल यो देख्यो नि, यो तलतिर चाहिँ हाम्रो भेनाहरूको यो टल्लो भाँची बिहा अस्ति नै बनाउने भनेर थियो। त्यस्तै यता माथि हेर्ने कि तल हेर्ने कि धेरै भएपछि यस्तो गाह्रो हुन्छ कि दुई तिनजना मात्र के गर्ने। अब आफू अब कलेज यसो हेर्न जाने भने उठ्दैन गिद्ध बसिरह्यो यार। सौतारी अङ्कलको उसले प्लास्टिकमा ढाँडको बनाइदिइरहेको छ। त्यसपछि प्लास्टिक चाँडो च्यातिन्छ कि सिलहरूले अनि नङले यस्तो कुतारिदिन्छ कि। अनि अब हाम्रो काम चाहिँ यही भाउजूले काउली साउली रोप्नु हो कि यता। अनि उता तल पनि काउली न काउली फलेछ उसो त पहिला त फल्थेन कि काउली बन्दा। मैले ज्ञान रे
दबाई हाल।
दबाई हाल्ने रे
दबाई हालेर आऊ के, म बरु भोलितिर उता घरतिर एकछिन मरेछ के पानी गर्नु त
त्यत्रो सबैमा आउँछ नि।
एक ट्याङ्कीले पुग्छ त्यहाँ।
ए छरी मात्र सर्रै छरिदिनु दबाई हालिदिनु कि थोपो थोपो डर।
कस्तो गर्दैन? अँ त्यसरी हो कि। साप भयो नि त ऊ भने दुई थरी ल्याएको एक थरी हाल्दै मरिसकेछ। भोलि
यहाँ फेरि दबाई हाल्ने रे यत्रो यत्रो
के रोपिदिने हो? कतिको शीत छ हेर त, शीतमा हुन्छ।
दामी देखेँ। शीतमा त हुँदैन होला, शीतमा त उस हुन्छ।
कतिको शीत छ हेर त।
शीत काहीँ काहीँ खा काहीँ काहीँ होइन हुन्छ होला।
एकैछिन बसेर हालेर आउनु त, म जान्छु, तिमी एकछिन पछि आउनु भयो। हेर त, सब मरेर बिरुवा पनि छैन, सबै पहेँलो भयो।
मरिरहेको बिचमा यहाँ त।
मरेको त नि, त्यही भएर त्यो साप हाल्ने।
अनि यहाँ थुन्दीसित गएर मर्दैन त नि।
उता छेउबाट गएको त पानी हाल्नु
कताबाट
उताबाट पठाएको नि अझ त्यहीँबाट गयो त झन् धेरै मर्थ्यो।
बिचबाट गयो भनेर धेरै छेउछेउमा बनाउन लाउँदाखेरि त अनि बनाउनै दिएन नि त त्यहाँ। साइड साइडमा नि कुलेसो बनाइदिएको भए त हुँदै हुन्थेन होइन त। साइड साइडमा नि हुन्छ काउली भन्दै ड्याङ स्याङ बनाउन दिएन नि कुलेसो, हामीले भन्दा मान्दैनन् कसैले नि।
ए यस्तो पानी आएको त अनि
मैले पहिले सोचेर भन्छु कि कसैले मान्दै मान्दैनन्। सार्कीको बुद्धि पछि आउँछ अरे। सार्की
यो त अहिले भिटामिनले भनेको त झन् आलुको भिटामिन ल्याएर त नै दिदी किन जाने नि भिटामिन।
कहिले केही उस नगरेको मान्छेलाई पठाएर हुन्छ। सार्कीको बुद्धि पछि आउँछ भन्ने थाहा छैन त। है के भन्दै भने फेरि उल्टो गाली खाइन्छ हामीलाई।
तिमी एकछिनपछि हालेर
हस् हस् हस्। खै दबाई कुन हो?
होटल के गर्नु, के साप हाल्ने कि बिरुवा हाल्ने?
साफ हालिदिने होला नि नम्रेकोलाई। बिस्टिङ कस्तो हुन्छ?
कुनहरू बिस्टिङ भनेको यो हो।
ए लेखेर अँ अब 15-20 मिनट बस्यो भने त शीतल आउँछ। हिजो त म ढिलो नि जान्छु, ढिलो भइसक्यो मलाई।
ढिलो भएन त 9 बजे कति बजे कहाँ हो र मेरो
हिजो त दाइको के बरु खाना पऱ्यो हिजो नआएको।
ढिलो हुँदैन। गाइज फाइनली दबाई सबै हालेर भ्याएँ मैले, सबैमा हालिदिएँ होइन, तल सल माथि साथी सबमा हालिदिएँ। अब म चाहिँ घरतिर लागेको, सबै गइसकेँ, म एक्लै भएर म फर्स्ट जाने भनेको लास्ट भइसकेँ। अब घर गएर भोक लागेन मलाई अहिले चाहिँ, घर जान्छु, त्यहाँ जाँगर आयो भने जोतिदिन्छु, उसै भएर जोतिदिन्छु। अब कपडा धुन छ यार, यस्तो कपडा धुने मान्छे खोज्नु पऱ्यो क्या यार, भएन यार यसरी यार, जिन्दगी झन् हुन लागिसक्यो कपडा धुँदा। फोहोर हुन्छ छिनको छिन यहाँ कसले धेरै हान्छ यार, यो पनि धुनुपर्छ। अब दबाई हालेँ सबै यत्रो मैले यहाँ सबैमा दबाई हालेँ, यत्रो यसमा यसमा अनि उहाँ तल यो टनेलमा त्यो तल टनेलमा सबैमा दबाई हालेर भ्याएर म चाहिँ घरतिर लागेको। र अरू के के सामान छुट्या जस्तो त मलाई लागेन। यही हुडी हो एउटा, अनि अर्को स्प्रे भइहाल्यो, अनि दबाई त हातमा लिइरहेको मैले, अरू त केही छैन जस्तो लाग्छ होइन। अब घर जान्छु, घर गएर हात खुट्टा धुन्छु अनि यसो त्यहाँ जोत्दिन छ अरे, त्यो त जोत्दिनु पऱ्यो। अनि कपडा धुन जान्छ, भरे इक्जाम दिन जाने भनेको कोही त्यस्तै होला जस्तो छ यार। भोलि काममा जानु छ, यहाँ त भएन, सरलाई फोन गरेर सोध्नुपर्छ होइन। अनि अहिले चाहिँ म अब यसो घरतिरै गएर बनाउँछु। त्यो बाटामा मान्छे देखि बिला लाउँछ मलाई फेरि होइन, के गर्ने अब यस्तै यस्तै हो, सुरु सुरुमा यस्तै हुन्छ। ल घर गएर बनाउँछु।